नमस्ते भक्तजनहरू, आज म चतरा धाम कुम्भ मेला स्थलमा आएको छु र त्यसपछि म आज विशेष यो श्री राम शान्ति कुञ्ज महिला सेवा आश्रम बारा क्षेत्र न पा 1 मा आएको छु र विशेष हाम्रा यस आश्रमका आमा हुनुहुन्छ। विशेष उहाँहरूसँग म केही अन्तर्क्रिया गर्दैछु, यहाँहरूले त्यो अन्तर्क्रिया सुनिदिनु होला। नमस्ते भक्तजनहरू, आज म हाम्रा राष्ट्रकी आमा, हाम्रो राष्ट्रिय स्तरमा कुरा गर्नुपर्दा राष्ट्रपति, पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी उहाँको ममतामय आमा, यहाँ राष्ट्रपति विद्यादेवी भण्डारीको आमा आफ्नै आमा हुनुहुन्छ।
आफ्नै
हजुरको नाम के पर्यो?
मिथिला पाण्डे,
मिथिला पाण्डे। मिथिला पाण्डे।
मिथिला पाण्डे, मिथिला पहिले त मिथिला कार्की थिएँ, अहिले
भक्तजनहरू, पाण्डे। भक्तजनहरू, यहाँ यो आश्रममा आश्रम सेवामा रहनु भएको दुईटा आमा हुनुहुन्छ। उहाँ मिथिला आमा, उहाँ हुनुहुन्छ। आमाको नाम के छ? यशोदा पाण्डे। तपाईँ पनि पाण्डे। यशोदा पाण्डे र मिथिला पाण्डे, उहाँहरू मेरो लागि धरती माता हुनुहुन्छ, लोकी माता हुनुहुन्छ, जननी हुनुहुन्छ, दुर्गा हुनुहुन्छ र आमा हुनुहुन्छ र यो आश्रममा आमा भएर रहनु भएको छ। यहाँहरूसँग दुईटा आमासँग आज यो पवित्र स्थल आश्रममा जसरी आमा बनेर बस्नु भएको छ, यहाँहरूको लागि फेरि पनि म नमन गर्न चाहन्छु। अनि मिथिला आमा, तपाईँलाई घरमा बस्न मन लागेको थियो अथवा यो आश्रम तपाईँलाई मन लागेको छ?
आश्रम
आश्रम खोलियो।
सेवा नै धर्म ठुलो भन्ने एउटा खोलिएको छैन। अब सेवा गर्छ भनेर खोलियो, तर अलि युवा अवस्थामा खोलिएन, अलिक 60 वर्ष लागेपछि त बुढै भन्नै सक्दैन।
भक्तजनहरू, आमा खुसियालीमा हुनुहुन्छ, रमाइलो हुनुहुन्छ।
60।
अहिले त यतिको जोस जाँगरमा हुनुहुन्छ। उहाँले अलिकति बोल्न उमेरको कारणले कम बोल्नुहुन्छ, तर रसिलो र रमाइलो बोल्नुहुन्छ, जोस जाँगरयुक्त बोल्नुहुन्छ। उहाँको हृदयमा के छ, मनमा के छ, म त्यो सोझै बताउँदैछु। उहाँलाई यो आश्रम, यस्तो आश्रम, यो भक्ति मार्ग अलि समयमै गर्न पाए हुने थियो, अलिकति ढिला भइएछ, अलिकति उमेर ढल्केपछि गर्न पाइएछ, गर्न पुगिएछ भन्ने कुरा मनमा लागेको रहेछ। यो अलि समयमै गर्न पाए हुने थियो, भगवान् अरू खुसी हुनुहुन्थ्यो र अनाथ या महिलाहरूको समाजसेवामा लाग्न पाइन्थ्यो र पुण्य कमाइन्थ्यो भन्ने उहाँको मन रहेछ। त्यसै गरी मिथिला आमाको के छ त, तपाईँलाई कुन उमेरमा यो आश्रमतर्फ लाग्नुभयो?
40को उमेर
तपाईँ लागेको 40 वर्ष भइसक्यो।
उमेर चाहिँ त्यति 15।
उमेर अहिले टोटल कति वर्ष
अब 7 सालमै
लामो समय भयो। ठिक छ। आमाहरूलाई मैले के भन्न चाहेँ भने यो आश्रमको नियम चाहिँ के छ भने यहाँहरूलाई कतिपय धार्मिक गुरुहरूले, आध्यात्मिक गुरुहरूले भन्नुभएको छैन। यो आश्रम गुरुकुल खोल्ने एउटा तरिका छ। त्यो तरिका यो भारद्वाज ऋषिले सत्ययुगदेखि सुरु गर्नुभएको आश्रमको नियम अथवा आश्रम सुरुवात गर्नुभएको भारद्वाज ऋषिले हो। भारद्वाज ऋषिले आश्रमको सेवा संसारभरि चलाउनु भयो र आश्रम अनाथालय आश्रम हुन सक्छ, गुरुकुल आश्रम हुन सक्छ, सन्यास आश्रम हुन सक्छ, यस्ता धेरै किसिमको आश्रम हुन सक्छ। त्यो आश्रमको नियम के छ भने यदि आश्रममा गुरुकुल आश्रम छ, अनाथालय आश्रम छ, त्यसमा शिवलिङ्ग स्थापना छ भने र एउटा गौ सेवा छ भने धेरैवटा हुन आवश्यक छ, नभए पनि एउटा गौ सेवा आवश्यक हुन्छ। त्यो गौ सेवा पनि छ र शिवलिङ्ग स्थापना छ भने त्यो आश्रमको नियम पुरा हुनेछ। र त्यो आश्रमको सेवा गरेर बस्ने महिला या पुरुष पुगेपछि उहाँहरूलाई गणेश, शिव, पार्वती र 33 कोटी देवी देवताको पूर्ण संरक्षण र आशीर्वाद रहनेछ र उहाँहरू स्वयं पार्वती बराबरको योग्य हुनुहुन्छ। 16 वर्ष आश्रम सेवा गरेको कुनै पनि महिला या पुरुषलाई म जस्तो सिद्ध पुरुषले पनि नमन गर्न बाहेक केही पनि गर्न सक्दिनँ, किनभने आश्रम सेवा गरेको 16 वर्ष पुगेपछि कुनै पनि महिलाहरू, आमाहरू या दिदीबहिनीहरू पार्वती सरहको हुनुहुन्छ, दुर्गा सरहको हुनुहुन्छ। दुर्गा त हाम्रो बहिनी सनातनीहरूले महिलाहरूलाई दुर्गा पार्वती मानिएको छ, तर शिव, पार्वती र गणेशको साक्षात्कार हुनेछ। तपाईँहरूलाई भिजुअलाइज नभए पनि त्यो भक्तिको त्यस्तो तरङ्ग आउनेछ ताकि सिद्ध पुरुषहरू पनि तपाईँहरूबाट तर्सिनुपर्ने हुन्छ, तपाईँहरूप्रति नमन गर्नुपर्ने हुन्छ। त्यस्तो पुण्य कर्म तपाईँहरूले गर्नुभएको छ। त्यसकारण त्यो पुण्य कर्म गरेको कारणले तपाईँहरूलाई फेरि पनि आमाको तर्फबाट, मेरो तर्फबाट आमाको रूपमा नमन गरेँ। तपाईँहरू धन्य हुनुहुन्छ नि। आश्रमको सेवा यस्तो मिठो सेवा हो नि, यो तपाईँहरूलाई गुरुहरूले भन्नुभएको छैन नि। एउटा महिलाले आश्रमको सेवा गरेको 5 वर्ष छ भने एउटा पुरुषले आश्रम सेवा गरेको 5 वर्ष पुगेपछि उसले विवाह गर्नु पर्यो भने यो के पुरुष यो के महिला भेट्छन् भनेको छ। र 16 वर्ष पुगिसकेपछि, आश्रम सेवाको 16 वर्ष पुगेपछि शिव, पार्वती र गणेशको साक्षात्कार हुन्छ। उहाँलाई कस्तै ध्यानीले पनि हल्लाउन सक्दैन, त्यस्तो पुण्य कर्म हो। तर त्यहाँ तपाईँ कृष्ण प्रणामीको कृष्ण मन्दिर होस्, कृष्ण प्रणामीको आश्रम होस् या वैष्णवको आश्रम होस् या कुनै पनि शैव मार्गीको आश्रम होस्, आश्रम बनाइसकेपछि त्यहाँ तपाईँ जुनसुकै भगवानको सेवा गर्न सक्नुहुन्छ, देवी, काली, गणेश, दुर्गा, कृष्णको, तर त्यहाँ शिवलिङ्ग अनिवार्य हुनुपर्छ र त्यहाँ गौ सेवा अनिवार्य हुनुपर्छ। यस्तो आश्रम चाहिँ तपाईँको सिद्ध पुरुषहरू आउन लायक हुन्छ, महात्माहरू आउन लायक हुन्छ। त्यस्तो आश्रममा चाहिँ सिद्ध पुरुष र महात्माहरू तपाईँको एसियाबाट, विश्वबाट त्यो आफै तानिन्छन्, आफै आउनेछन् र तपाईँहरूलाई दर्शन साक्षात्कार मिल्नेछ। यही अवसर आज यहाँहरूलाई प्राप्त भयो। र मसँगको भेटघाटमा म त दोलखाको, दोलखा निवासी, मेरो घर दोलखा जिल्ला कालिम्चोक गाउँपालिका वार्ड नम्बर 2 लप्से। मेरा स्वर्गीय पिता कमानध्वज पाण्डे र माता लोककुमारी पाण्डेको म छैटौँ पुत्रको रूपमा जन्म लिएँ, मेरो जन्म भयो। र भक्ति मार्गमा लाग्ने मेरो माता र पिताको भाव त्यस्तो, उहाँहरूले मेरो पिताले श्री जल्पाश्वरी काबी थियो त्यतिखेर, अहिले उच्च मावि छ। काबीमा धेरै समाजसेवा गर्नुभयो, त्यहाँ धेरै श्रमदान दिनुभयो, त्यहाँ जग्गादान दिनुभयो। अहिले त्यही श्री जल्पाश्वरी उच्च माविको नजिकै त्रिशक्ति सिद्धबाबा आध्यात्मिक केन्द्र धाम निर्माणको लागि जग्गा दान गर्नुभएको छ। त्यही आश्रम निर्माण गरेर म पनि यहाँहरूको जस्तै पुण्य कमाउने सोचमा छु र यहाँ यो तपाईँहरूबाट पनि केही सिक्नको लागि म यहाँ आएको। म दोलखाको मानिस यहाँ चतरा क्षेत्र चतरा धाममा आएको। तपाईँहरूको पुण्य र मेरो पुण्यले आज तपाईँहरूसँग भेट भयो र एउटा साधु सन्त र आश्रम सेवा गरेका कुनै पनि सेवा भगवानका ती मार्गीहरूलाई, ती सन्यासीहरूलाई, ती आश्रम सेवामा लीन हुनुभएका ती सम्पूर्ण भक्तहरूलाई यस्तो भेटघाट गर्नु भनेको भगवानले दिनुभएको। त्यसैलाई हामी पुण्य मान्छौँ, त्यसैलाई हामीले गरेको दुःखको आनन्द मान्छौँ, सुखको आनन्द मान्छौँ। र केही भन्नु छ आमालाई? केही भन्नु छ निर्मलाजी? केही भन्नु छ आमालाई? केही भनिदिनुहोस् भक्तको लागि, आफ्नो जीवनको अनुभव केही बताइदिनुहोस्। जीवनमा यो आश्रममा बसेर आनन्द त लागेको छ नि, छोराछोरीको चिन्ता लागेको छैन नि?
किन चिन्ता लाग्नु, अब आफ्नो गरी खाने भएका छन्, साना भएको होइन। अब उनीहरू छोराछोरी भनेका आफ्नो आफ्नो कमाइ गरेर अब सानो हुँदा पो बाबु खाऊ खाऊ भन्थ्यो भइदियो। अब त आफै खाने भए, आफ्नै गरी कमाइ गरी खाने भएपछि हामीलाई छोराछोरीको त चिन्ता भन्ने लागेको छैन, अब आफ्नै चिन्ता हो।
हस् त भक्त।
भक्तजनहरू, आज म यहाँहरूबाट विसर्जन बिदा हुन चाहेँ। दुईटै आमासँग मैले बिदा लिन चाहेँ। उहाँहरू आनन्दित हुनुहुन्छ। छोराछोरीको वास्तवमा एउटा माया ममता मात्रै रहेछ र भक्ति मार्गै ठुलो कुरा रहेछ। त्यो एउटा भौतिक मार्गमा, सांसारिक मार्गमा प्राप्त गरेको कुराहरू थिए र अब भगवान प्राप्त आश्रम सेवाबाट भगवान प्राप्त गर्नु नै सबैभन्दा कल्याण रहेछ र मानव सेवा सबैभन्दा ठुलो सेवा र भगवान प्राप्ति गर्ने मूल बाटो रहेछ भन्ने उहाँहरूको शब्दसँगै आज बिदा गर्न चाहे।
सबैभन्दा ठुलो त सेवा नै भन्नु, सेवा नै त।
सेवा नै धर्म भन्न चाहनुभयो।
महिला आश्रममा आएर हाम्रो आमाहरूको दुई चारवटा कुरा जानकारी गर्न पाउनुभयो, लिन पाउनुभयो। यहाँ उहाँदेखि आएर चाहिँ हाम्रो आश्रमलाई आएर एउटा राम्रो यस मिडिया मार्फत सबैलाई चिनाउने परिचय गराउने गर्नुभयो। तपाईँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद। अनि आमाको के भन्नु छ
अलिकति थोरै थोरै
भनिदिनु होला।
भेटको बेलामा अब दुःख त धेरै हुँदो रहेछ। दिदी हजुर, हामी सल्लाह गऱ्यौँ प्रयागराजमा, यस्तै कुम्मो थियो, धेरै धेरै यहाँका गरिबले रोटी यसरी सुकाएर राखेर खाँदा रहेछ। दिदी हजुरले भन्नु हेरेछ त सेवा त गर्नुपर्ने रहेछ नि, खानु नपाउनेलाई एउटा आश्रम त खोल्नुपर्छ, साथ दिने हो भन्नुभयो। अनि हुन्छ नि भने अनि आएर धर्मपुराण लगाएर लगत्तै यही क्षेत्रमा आएर आश्रम खोलियो। अनि साथ दिनुभयो। त्यतिखेर अहिले सचिव अहिले समुदाय हुँदै हुन्छ, सामान्य पनि सचिव हुन्छ, सल्लाहकार अशोक थापा र केशव नेउपाने वरिष्ठ, उहाँहरू ठुलो सहयोग पाएर यो आश्रम चल्यो। दिदी हजुरले माथि जे जसो गर्नुभयो, यहाँ त्यसले हेरी अरू सबै उहाँहरूले गर्नु, उहाँहरूको अभ्यास आशीर्वाद मैले धरती छोडेर जाँदा नि सम्झिनेछु। अब दिदी हजुरको लागिमा थोरै कुरा मलाई बोल्न इच्छा छ र अर्को कुरा पनि एउटा बोल्छु, कहिले बोल्न पाउँला भन्थे। आज पुत्र स्वरूपमा हामीले भेटायौँ, आफ्नो पुत्रै भन्दा छोरैहरूले त भन्ला नि, केही त म भन्नै मन लागिरहेछ।
धन्यवाद।
तपाईँहरू त शास्त्रको विज्ञ हुनुहुन्छ, हामीले भन्नु त छैन। दिदी हजुरलाई कुन्ती महारानी भन्छु मैले, किन भन्यो भने सुख वैभव त्यागेर दुःख खोज्ने पनि त एउटा त हो नि। मलाई पूर्णै थियो, किन यो आश्रम खोलेर दुःख सहन त पर्ने थिएन नि। दुःख त आश्रममा दुःख हुन्छ, यो चलाउन कति गाह्रो हुन्छ, गाह्रो भइरहेछ होला, हामीलाई नै थाहा छ। भगवान्ले ल्याएको हामीले गरे हो, हामीले केही नै गरेका छैनौँ। जो सबै भगवान्को भरमा परे हुनाले आफै ल्याउनुहुन्छ भगवान्, केही गरेका छैनौँ। अब एउटा कुरा राख्न छ, अब यो अरू त थोरै थोरैमा उहाँले देखिहाल्नुभयो नजरमै, धेरै हाम्रा बन्धु पाण्डव अन्य बन्धुहरू जति कति अगति के परे कसो भए,
भन्नुहोला। त्यो दुईटा किताब ल्याउनु त, दुईटा किताब ल्याउनु, त्यो झोलामा छ दुईटा।
यही कौशिकीको तटमा एउटा भागवतको योजना गरेर हाम्रा बन्धुले एउटा अक्षय कोषको लागि केही खडा गर्नलाई यही आश्रममा भागवतको आयोजना गरेर बन्धुवर्गले सहयोग दिनुहुन्छ भन्ने अपेक्षा राख्दै धेरै गरेर चाहिँ मैले भीमलाई पनि कुरा भने अत्र भनेको छु। उहाँहरूले साथ दिएदेखि यो आश्रम हामी मरे पनि राम्ररी चल्नेछ। आफूले जन्माएका उहीँ सबैजना अब रागी पर्यौँ, अहिले यति गरेर जान पाऊ हुन्थ्यो यो धरती छोड्दा पनि, नभए त अधुरै रह्यौँ, फेरि जन्म त नहोस् भगवान्। महिला भएर जन्म गाह्रो पनि हुँदो रहेछ, चेत पनि पाइयो। अब के भन्नु मैले, सबै तपाईँ ध्यानले जान्नुहुन्छ बाबु, मैले भन्नु छैन। महात्मा बाबु आफ्नै दृष्टिले हेरेरै जानेको छ होला, जो जस्तो छ हाम्रो स्वरूप।
भक्तजनहरू, उहाँहरूको गुनासो चाहिँ के छ भन्दाखेरि यो सेवा मानव सेवा सबैभन्दा ठुलो कल्याणदायी सेवा छ रहेछ। तर यो आश्रमको लागि सम्पूर्ण भक्त अतिथि देश विदेशबाट उहाँहरूको यो आश्रमलाई अलिकति ठुलो पारिदिनको लागि र सहयोगको लागि उहाँहरू अपेक्षा, उहाँहरूको आशा रहेछ, उहाँहरूको चिन्ता रहेछ। यो आश्रमलाई कसरी बलियो बनाउन सकिन्छ, यी दाताहरूको केही खोजीमा हुनुहुन्छ। यहाँहरूले यो भिडियो हेर्दै हुनुहुन्छ भने यहाँहरूले यो आश्रममा चतरा धाममा आई सम्पर्क गर्न सक्नुहुन्छ। यो आश्रम तपाईँहरूलाई फोटोसहित मैले दिएको छु, फोन नम्बर पनि राखिदिनेछु र उहाँहरूको गुनासो पनि यहाँहरूलाई प्राप्त हुनेछ। भक्तजनहरू, यो फोटो, यो किताब उहाँहरूले जुन समय रहनु भएको छ, यो मद्वारा लिखित त्रिशक्ति सिद्ध बाबाबाट लिखित यो बाहिरको फोटो कालु पाँडेको हो।
भित्र कमानध्वज पाण्डेको फोटो छ। यो चाहिँ म पनि आफू पाण्डे वंशको भएको नाताले, उहाँहरू पनि दुईटै आमा पाण्डे वंशको भएको कारणले उहाँहरूलाई मैले यो किताब पुस्तक ग्रहण गराएँ र यो क्यालेन्डर पनि मेरो आश्रमको उहाँहरूले समाइरहनु भएको छ। उहाँहरू सम्पूर्ण यस आश्रमको समितिका व्यक्तित्वहरू हुनुहुन्छ।
यहाँ जो यसलाई सहयोग गर्ने र हामीसँग जोडिएर यसमा साथ काँध हात बराबर दिने यहाँ केशव नेउपानेज्यू र समा नेउपानेज्यू, उहाँहरू यही पदमा हुनुहुन्छ सल्लाहकारमा पदस्थ सानुमाया राउतज्यू, यहाँबाट अशोक थापाज्यू र तारा थापाज्यू चाहिँ अहिले यहाँ उपस्थित हुन सक्नु भएको छैन, अब आउनुहुन्छ। उहाँहरूले खाद्यान्न सहयोगले सफल उहाँहरूकैबाट हामीहरूलाई धेरै हामी के जान्नुहुन्छ कुरा भन्ने भएका हुन्छ। उहाँहरूको ठुलो भरोसा हुनाले हामी जस्ता काम पनि गर्न तयारीमा रह्यौँ। अझै पनि हामी सिद्ध महात्मा पुत्रलाई भेटेर झन् पनि खुसीमाथि खुसी भयौँ।
नमस्कार, जय श्रीमन नारायण।
जय होस्,
हजुर, उहाँदेखि आएर हाम्रो यो बरा क्षेत्रमा श्रीराम शान्तिकुञ्ज महिला आश्रमको बारेमा केही कुरा जानकारी पाऊँ भनेर आएर त हजुरले मिडिया मार्फत लाँदै हुनुहुन्छ, यहाँलाई धेरै धेरै धन्यवाद। जय श्रीमन नारायण। अब हामीलाई यो आश्रमको सबैभन्दा ठुलो आवश्यकता भनेको आश्रम कसरी चलाउने र आश्रम चलाउनलाई यसको माध्यम कहाँबाट ल्याउने त्यो भएको हुनाले हामीलाई अक्षय कोषको आवश्यकता छ। यो अक्षय कोष आवश्यकता भएको हुनाले हामीले आजीवन सदस्य बनाउन जरुरी छ। त्यो आजीवन सदस्य पनि बनाउनु पर्ने भएको छ र हामी सुरुवात गरेका छौँ र यही मिडिया मार्फत र पाण्डे बन्धुहरूबाट पनि सहयोग आउँछ भन्ने आशा राख्दै हाम्रो यस श्रीराम शान्तिकुञ्जलाई चाहिँ अक्षय कोष खडा गराउन अब यहाँ यत्रो महाराजहरू आउनुभएको छ, यो पाण्डे परिवारबाटै सुरुवात गराएर चाहिँ अलिअलि चाहिँ हामी पनि गर्दैछौँ, तर अक्षय कोष चाहिँ थोरै रकमले बन्दो रहेनछ। त्यो भएको हुनाले अब हामीले अक्षय कोषको खडा गर्न आवश्यकता छ। यही मिडियाबाट हामीलाई सहयोग आओस् भन्ने आशा राख्दै मेरा भनाइ राख्छु। जय श्रीमन नारायण।
धन्यवाद।